नेपाल राजदुतावास दक्षिण कोरियाको आयोजना र ख्यङ्नाम नेपाली समाजको चाहिँ सह-आयोजनामा चाहिँ यही अगस्त 3 तारिक चाहिँ राहदानी नवीकरण चाहिँ गर्न गइरहेको छ। यो संस्थाले चाहिँ खास गरी ख्यङ्नाम नेपाली समाजले चाहिँ योचोटि दुईचोटिसम्म चाहिँ राहदानीको चाहिँ जुन कार्यक्रम गरेर यो नवीकरण गर्ने कार्यक्रम ल्याएको थियो र यो दोस्रोचोटि हो। र तपाईँहरू ख्यङ्नाम नेपाली समाजको आयोजनाले गरेको नवीकरण जुन राहदानी नवीकरणको काम छ त्यहाँ चाहिँ सरिक हुन सक्नुहुन्छ। र खास गरी छाङोन र ख्याङनाम वरिपरि रहनुभएका जस्तो तपाईँहरूको राहदानी चाहिँ एक वर्षभन्दा कम छ भने मात्र तपाईँहरूले नयाँ राहदानीको लागि चाहिँ नवीकरणको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुनेछ र जो अन्तिम अवस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ राहदानी नवीकरणको लागि छाङोन सहरमा चाहिँ हुन गइरहेको छ अगस्त 3 मा तपाईँहरू सम्पर्कमा रहेर चाहिँ गर्न सक्नुहुन्छ। खास गरी नयाँ जुन राहदानी नवीकरणको लागि छ 2,10,000 ओन रहेको छ र त्यस्तै तपाईँहरूको च्यातिएको अथवा हराएको हुनसक्छ, त्यस्तोको लागि चाहिँ 4,20,000 ओन चाहिँ लाग्नेछ। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नुहोला। र खास गरी तपाईँहरूले जुन राहदानी नवीकरण गर्दा आउँदाखेरि चाहिने डकुमेन्टहरू चाहिँ लिएर आउनुहोला। जस्तो तपाईँहरूले चाहिँ राहदानी नवीकरणको लागि लिएको क्युआर, त्यस्तै गरी तपाईँहरूको राहदानीको चाहिँ फोटोकपी, त्यस्तै गरी नागरिकताको फोटोकपी एक एक प्रति र त्यस्तै गरी जुन वेगुगिन दुङनोकचुङ पनि तपाईँहरूले ओरिजिनल लिएर आउनुहोला र त्यहाँबाट चाहिँ तपाईँहरूले नवीकरणको चाहिँ सेवा लिन सक्नुहुन्छ। जति पनि ख्यङ्नाम वरिपरि रहनु भएको छ, विशेष गरी छाङोन सहरको अझ वरिपरि रहनु भएको छ भने अगस्त 3 तारिकसम्म तपाईँहरूले यो मौका चाहिँ लिन पाउनुहुनेछ। र थप जानकारीको लागि मैले तल दिएको नम्बरहरूमा पनि सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। धन्यवाद।